नमस्कार दर्शकवृन्द, दिनभरका देश विदेशका प्रमुख खबरहरू समेटिएको नेपाल टाईम्सको टप 15 बुलेटिनमा स्वागत छ। म रश्मिता उदास। सुरु गरौँ आजका टप 15 खबरहरू। नेकपा प्रचण्ड माधव पक्ष र जनता समाजवादी पार्टी नेपालका नेताहरूबीच आगामी रणनीतिका विषयमा छलफल। आगामी दिनमा सहकार्य गरेर जानको निम्ति नेकपा प्रचण्ड माधव पक्षले प्रस्ताव गरेको राजेन्द्र महतोको भनाई। सर्वोच्च अदालतले प्रतिनिधि सभा विघटन बदर गरेसँगै मुलुकमा नयाँ सत्ता समीकरणको तयारी तीव्र। दाहाल नेपाल समूहका अध्यक्ष पुष्पकमल दाहाल वामदेव गौतमलाई भेट्न भैँसेपाटी पुगे, सहकार्य गर्न प्रचण्डको प्रस्ताव। नेकपा ओली समूहको स्थायी कमिटी बैठक अर्को सूचना जारी नभएसम्मका लागि भन्दै स्थगित। प्रधानमन्त्रीबाट केपी शर्मा ओलीले राजीनामा दिनुपर्ने केही स्थायी कमिटी सदस्यहरूको सुझाव। सर्वोच्चले प्रतिनिधि सभा विघटन बदर गरिदिएपछि पुस यताको तलब सांसदहरूले एकमुष्ट पाउने। सांसदहरूको तलब मासिक 55,230 रुपैयाँ। प्रमुख प्रतिपक्षी दलका नेता, समितिका सभापति र दलका सचेतक लगायतको केही बढी। अदालतको अवहेलना मुद्दा खेपेका पूर्व सभामुख दमननाथ ढुङ्गानाद्वारा अदालतमा लिखित जवाफ पेश। विचाराधीन मुद्दामा छलफल र टीका टिप्पणी रोक्नु व्यवहारिक र सम्भव नहुने उल्लेख। आफूले बोलेको कुरा तोडमोड गरी पेश गरेकाले सम्बन्धित क्यासेट नै झिकाई ठहर गर्न आग्रह। नेकपा कानूनी रूपमा एउटै दल भएकाले आधिकारिकताबारे तत्काल कुनै निर्णय आवश्यक नरहेको निर्वाचन आयोगको निष्कर्ष। अब दाहाल नेपालले गरेको आधिकारिकता दावीको प्रक्रिया पनि अघि नबढ्ने। एमसीसी बारे एजेन्डा मिल्ने भएकाले नेकपा ओली समूह र कांग्रेस गठबन्धनको सरकार बन्ने नेकपा मसालका महामन्त्री मोहन विक्रम सिंहको दावी। अब नेपालमा विदेशी शक्तिको चलखेल बढ्ने दावी। ओलीमा नैतिकता भए राजीनामा दिनुपर्ने तर्क। बेलायतका लागि नेपाली राजदूत लोकदर्शन रेग्मी र दक्षिण अफ्रिकाका लागि नेपाली राजदूत निर्मल कुमार विश्वकर्माद्वारा राष्ट्रपति विद्यादेवी भण्डारी समक्ष शपथ ग्रहण। परराष्ट्र मन्त्री गेवाली लगायत उच्च पदस्थ अधिकारीहरूको उपस्थिति। पोखरा क्षेत्रीय अन्तर्राष्ट्रिय विमानस्थल निकट रहेको रिठेपानी डाँडा 6 महिनाभित्र कटान गर्न सरकारलाई संसदीय समितिको निर्देशन। विमानस्थलभित्र निर्माण हुने नेपाल आयल निगमको डिपो पनि 6 महिनाभित्र सम्पन्न गर्नुपर्ने। फुड सप्लिमेन्टका कारण औषधि व्यवसायीहरू पीडित भएको सरकारवालाहरूको भनाई। औषधि व्यवस्था विभागले प्रतिबन्धित भन्ने गरेको भए पनि खाद्य प्रविधिमा दर्ता भएको तथा चिकित्सकले सिफारिस अनुसार बिक्री गर्दा कारवाहीको भागीदार हुनु परेको गुनासो। नेपालमा आज मात्र 112 कोरोना संक्रमित थपिँदा 84 जना डिस्चार्ज। सरकारले आज फेरि थप्यो 82 मृतकको विवरण। देशभर सक्रिय संक्रमित 882 रहँदा कोरोनाबाट अहिलेसम्म 2767 जनाको मृत्यु। सरकारले प्रक्रिया थालेको 6 महिनापछि बल्ल बंगलादेशसँग खरिद गरेको मल नेपाल आइपुग्ने निश्चित। बंगलादेशसँग G2G मार्फत खरिद गरेको 22,500 मेट्रिक टन कोलकाता आइपुगेको मल साता दिनभित्रै नेपाल आइपुग्ने। अस्ट्रेलियन प्रशिक्षक ग्यारी फिलिप्स नेपालको महिला राष्ट्रिय फुटबल टिमको प्रशिक्षकमा नियुक्त। नेपालले विश्वकप छनौट अन्तर्गत अर्को महिना अस्ट्रेलियासँग घरेलु मैदानमा र त्यसपछि महिला टिमको प्रशिक्षण सुरु गर्ने। अमेरिकी औषधि नियामक निकायले गरेको जाँचमा जोन्सन एन्ड जोन्सनको एक डोज लगाउँदा हुने कोभिड-19 विरुद्धको खोप सुरक्षित र प्रभावकारी देखियो। खोप फाइजर र मोडर्नाको भन्दा सस्तो र भण्डारण गर्न सहज हुने। र भारत र पाकिस्तानका सेनाबीच भएको वार्तापछि दुवै पक्ष वास्तविक नियन्त्रण रेखा र अन्य क्षेत्रमा 24 फेब्रुअरीको मध्यरातदेखि संघर्ष विराम गर्ने विषयमा सहमत। म्यानमार सैनिकलाई अनिश्चितकालका लागि फेसबुक र इन्स्टाग्राम चलाउन प्रतिबन्ध। समाचार सामग्रीका लागि फेसबुक र गुगलले अस्ट्रेलियामा पैसा तिर्नुपर्ने। दिनभरका देश विदेशका प्रमुख खबरहरू समेटिएको नेपाल टाईम्सको टप 15 बुलेटिन अहिलेलाई सकियो। भोलि फेरि टप 15 समाचारका साथ हामी उपस्थित हुने नै छौँ। नेपाल टाईम्सको युट्युब च्यानल सब्सक्राइब गर्नुहोस्, फेसबुक पेज लाइक गर्नुहोस्। ताजा खबरहरूका लागि नेपाल टाईम्सको अनलाइन पोर्टल www.nepaltimes.net मा पनि गएर हेर्न सक्नुहुनेछ। नेपाल टाईम्स हेर्दै गर्नुहोला। नमस्कार।